भएको छ कि चौथो दिनमा यति उत्कृष्ट गर्नुभयो। अब सातौँ दिनसम्म त उहाँहरूले अब सायद मलाई लाग्छ हाम्रो मेयर साहब र उपमेयरज्यू आउँदामै उहाँले चकित पारिदिनु हुन्छ कि जस्तो लाग्छ। त्यसमा मेरो नाम पनि जोडिन सक्ला। त्यसको लागि चाहिँ अब एकदम प्रशिक्षार्थीहरूलाई चाहिँ अब एकदम धन्यवाद पनि दिन चाहन्छु। अहिले अब लिनलाई पनि मलाई एकदम गाह्रो भइरहेछ कि दिनुभएको छ, धन्यवादै धन्यवाद, किनभने उहाँले केही सिक्नु हौसला ऊर्जा जुन उहाँबाट जुन ऊर्जा आएको छ नि, त्यसले गर्दा मेरै नाम लिएर उहाँले शिवशक्ति समाज सेवाका यस्तो फलानु कोपिला देबकोटा भनेर उहाँले नाम लिँदै धन्यवाद दिनुभएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हामी शिबशक्ती महिला सेवा समाजद्वारा आयोजना गरेको 7 दिन उद्घोषण तालिम कार्यक्रममा छौँ र आज चौथो दिन हो र हामीले स्क्रिनमा देखाइरहेका छौँ यस संस्थाको अध्यक्ष र आज चौथो दिनसम्म आइपुग्दै गर्दा उहाँ संस्थाले लिएको उद्देश्य अनुरूप कार्यक्रम भइरहेको छ या छैन, यावत विषयमा उहाँसँग हामी जानकारी लिन खोज्नेछौँ। उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
कार्यक्रम कसरी गइरहेको छ? तपाईँहरूले जुन उद्देश्य लिनुभएको थियो त्यसरी गइरहेको छ कि छैन? सहभागीमा कतिको उत्साह छ? हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, सर्वप्रथम त म कोपिला देबकोटा, यस शिबशक्ती समाज सेवाको अध्यक्ष। यो शिबशक्ती समाज सेवाको यो संस्था चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा अवस्थित छ भन्न चाहन्छु। आज चाहिँ हाम्रो यो उद्घोषक तालिमको चौथो दिन हो। यहाँ चाहिँ दिदीबहिनीहरू एकदम उत्साहका साथ सिक्नलाई एकदम आतुर हुनुहुन्छ।
अघि हामीले नगरपालिकाबाट अवलोकनको लागि आउनुभएका दुईजना जो कर्मचारी हुनुहुन्थ्यो उहाँहरूलाई पनि देख्यौँ। उहाँहरूले यस कार्यक्रम हेरिसकेपछि तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभयो?
होइन, उहाँहरूले एकदम सकारात्मक प्रतिक्रिया दिएर जानुभएको छ। उहाँले चाहिँ दुईजना म्यामहरू आउनुभएको थियो अनुगमन गरेर।
खासमा तपाईँको जति पनि यहाँ सहभागी हामीले देखेका छौँ सिक्नको लागि, उहाँहरूमा जुन किसिमको जागरुकता वा उत्साह जुन हुनुपर्ने त्यो उत्साह चाहिँ तपाईँले पाउनुभएको छ कि पाउनु भएको छैन?
होइन, एकदम उत्साह हुनुहुन्छ दिदीबहिनीहरू। यो कार्यक्रम सिकेर कसरी म चाहिँ अगाडि बढ्ने होला, हाम्रो प्रशिक्षक म्याम विष्णुमाया पौडेल जस्तै कसरी हुनुहोला भनेर तारकेश्वर नगरपालिकालाई यति धन्यवाद दिनुभएको छ उहाँहरूले। यो चाहिँ बागमती प्रदेशबाट यो तारकेश्वर नगरपालिकामा महिलाको लागि भनेर आएको बजेट हो र तारकेश्वर नगरपालिकाले चाहिँ महिला तथा बालबालिका शाखामा अन्तर्गत यो कार्यक्रम गरिरहेको हो र महिला तथा बालबालिका शाखाले हाम्रो यो शिबशक्ती समाज सेवालाई दिएर हस्तान्तरण गरेर यो कार्यक्रम भइरहेछ। एकदम दिदीबहिनी यति आतुर हुनुहुन्छ, म्याम जस्तै कसरी बन्ने होला, विष्णुमाया पौडेल प्रशिक्षक जस्तो कसरी बन्ने होला भनेर एकदम आतुर हुनुहुन्छ। उहाँले प्रोग्राम यसरी चलाउनु भएको छ कि उहाँहरूले आफै उद्घोषक बनिरहनु भएको छ। उहाँहरू प्रशिक्षण लिने क्रममा चाहिँ उद्घोषक बनेर आफै मेयर उपमेयर बनेर मञ्चमा जम्मै आसन ग्रहण गराएर कार्यक्रम एकदम राम्रो भइरहेछ। एकदमै हामी एकदम खुसी छौँ।
आज चौथो दिनमा नै यतिको तपाईँले जुन खुसी बाँड्दै हुनुहुन्छ हामीलाई भने अबको सातौँ दिनमा तपाईँले के कस्तो अपेक्षा गर्नुभएको छ?
होइन, अब तारकेश्वर नगरपालिकामा 11 वडाको सबैजना कोही दुई तिनजना दिदीबहिनीहरू चाहिँ दुईवटा तिनवटा वडाको चाहिँ हुनुहुन्न, नत्र भने सबै वडाको हुनुहुन्छ। वडा नम्बर 8 मा चाहिँ हामी यो शिबशक्ती सेवा समाजको पनि संस्थाको पनि प्रतिनिधित्व र वडा नम्बर 8बाट प्रतिनिधित्व गर्दाखेरि चाहिँ अलिकति 8 नम्बरको बढी नै दिदीबहिनीहरू यहाँ सहभागी हुनुहुन्छ। अरू सबै वडाको दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ आगामी दिनमा चाहिँ हेर्नुहोला, उहाँहरूले काहीँ न काहीँ उहाँले यसरी नै प्रोग्राम चलाएर उहाँहरू यो यति उत्साह हुनुहुन्छ कि मैले जहाँ जाँदा पनि सायद यही दिदीबहिनी देख्छु होला भन्ने मलाई एकदम आत्मविश्वास छ। किनभने उहाँहरूले यही प्रोग्राम चलाउँदा आज चौथो दिनमा यस्तरी प्रस्तुत गर्नुभएको छ नि यो प्रोग्राम कि म्याम आफै चकित परिरहनु भएको छ। भनेपछि म पनि ओहो केही गरिछु कि दिदीबहिनीहरूलाई केही हौसला साथ र सहयोग गरिछु कि भन्ने मलाई पनि अलिकति आत्मविश्वास भएको छ।
तपाईँ यस संस्थाको अध्यक्ष भएर तपाईँ यो कार्यकाल सञ्चालन गरिरहँदा र आज उद्घोषण तालिम को कार्यक्रम तपाईँले उपलब्ध गराएर जो दिँदै गर्दा तपाईँ निकै उत्साहित हुनुहुन्छ हो?
होइन, म एकदम उत्साहित छु। दिदीबहिनीले मलाई यति धन्यवाद दिनुभएको छ कि त्यो बिचरा उहाँले दिनुभएको धन्यवाद मैले अब लिनलाई पनि मलाई एकदम गाह्रो भइरहेछ कि दिनुभएको छ, धन्यवादै धन्यवाद। किनभने उहाँले केही सिक्नु हौसला ऊर्जा जुन उहाँबाट जुन ऊर्जा आएको छ नि, त्यसले गर्दा मेरै नाम लिएर उहाँले शिबशक्ती समाज सेवाका यस्तो फलानु कोपिला देबकोटा भनेर उहाँले नाम लिँदै धन्यवाद दिनुभएको छ। प्रत्येकको मुखबाट चाहिँ उहाँहरूले मेरो नाम लिएर चाहिँ धन्यवाद दिइरहनु भएको छ। किनभने उहाँहरूको ऊर्जा जुन सिक्ने हौसला जुन कला आएको छ नि, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई जुन विश्वास बढेको हो। त्यसले गर्दाखेरि अब म त्यो लिन सक्ने अवस्थामै नभइसकेको अवस्था भइसकेको कि, किनभने दिनुभएको छ, त्यसले गर्दा म एकदम खुसी छु, मलाई एकदम आत्मसन्तुष्ट छु भन्न चाहन्छु।
तारकेश्वर नगरपालिकामा थुप्रै महिला दिदी बहिनीहरूको लागि थुप्रै कार्यक्रमहरू थिए। ती कार्यक्रम मध्येमा तपाईँले उद्घोषण यो तालिम नै आवश्यक हो भनेर तपाईँले प्राथमिकतामा राखेर जुन नगरपालिका जुन तपाईँले प्रपोजल पेस गर्नुभयो, यसको रहस्य बताइदिनुहोस् न, खासमा के हो?
होइन, अरू तालिमहरू त प्राय भइ नै रहेको देखिया छ होइन, सिलाइ बुनाइ अनि मोन्टेसोरी अनि लगायत यो ड्राइभिङहरू पनि भइरहेछ। अहिले विभिन्न तालिम त भइरहेकै छ र पनि धेरै साथीहरू भेट्ने क्रममा चाहिँ यस्तो तालिम आइदिए हुन्थ्यो भन्ने प्रतिक्रियाहरू पहिल्यैदेखि म भाटामा आइरहेको र यो शिवशक्ति समाज संस्थाले पनि केही प्रपोजल पेस गर्ने क्रममा चाहिँ उद्घोषक तालिमको नै मैले प्रपोजल पेस गरेको थिएँ। त्यसको क्रममा चाहिँ हाम्रो यो 2 लाख रुपियाँको बजेटको पर्न सफल भयो। त्यसको लागि तारकेश्वर नगरपालिकाको प्रमुख र उपप्रमुख लगायत बालबालिका शाखालाई पनि म धन्यवाद दिन चाहन्छु र उहाँहरूले महिला दिदीबहिनीलाई अहिले यहाँबाट 30जना प्रशिक्षणमा सहभागी हुनुहुन्छ। उहाँहरूले अब केही सिक्ने क्रममा हुनुहुन्छ। उहाँ ती 30जना यहाँबाट उत्पादन 30जना मध्ये सबै 30जना उत्कृष्टै नभए पनि कमसेकम 15जना त पक्का हुनुहोला भन्ने आत्मविश्वास छ मलाई। जहाँसम्म लाग्छ 30जना 101 हुनुहुन्छ र पनि मैले छनौट गर्दै गर्दा उहाँहरू 30जना निस्किनुहुन्छ र पनि 15जना त कसो ननिस्किनु होला। उहाँहरू खास यो कोटा चाहिँ 15जनाको हो, तर यहाँ सहभागी 30जना हुनुभएको छ। हामीले म्यानेज गर्ने क्रममा पनि अलिकति हम्मे हम्मे भइरहेछ। त्यो भएर चाहिँ उहाँहरू एकदम उत्कृष्ट हुनुहुन्छ। उहाँ सिक्ने क्रममा भए पनि यति उत्कृष्ट गर्नुभएको छ कि चौथो दिनमा यति उत्कृष्ट गर्नुभयो। अब सातौँ दिनसम्म त उहाँहरूले अब सायद मलाई लाग्छ हाम्रो मेयर साहब र उपमेयरज्यू आउँदामै उहाँले चकित पारिदिनु हुन्छ कि जस्तो लाग्छ। त्यसमा मेरो नाम पनि जोडिन सक्ला। त्यसको लागि चाहिँ अब एकदम प्रशिक्षार्थीहरूलाई चाहिँ अब एकदम धन्यवाद पनि दिन चाहन्छु। बार बार उहाँले नाम लिएर मलाई जुन सम्बोधन गरिरहनु भएको छ त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद र उहाँले मलाई पनि जुन धन्यवाद दिनुभएको छ त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद छ।
शिबशक्ती महिला सेवा समाजको तपाईँ अध्यक्ष हुनुहुन्छ र अध्यक्ष भइरहँदै गर्दा अब आगामी दिनमा तपाईँले कस्तो किसिमका कार्यक्रमहरूलाई प्रायोरिटीमा राखेर यस संस्थालाई अगाडि बढाउँदै हुनुहुन्छ, हामीलाई यो जानकारी गराइदिनुहोस् न।
अब यो कार्यक्रम त महिला लक्षितै कार्यक्रम गर्नेछु होइन। अब विशेष गरी यो महिला तथा बालबालिकालाई लक्षित गरेरै गर्ने हाम्रो यो शिबशक्ती सेवा समाज भनेर एउटा यो संस्था हो। यो चाहिँ हाम्रो महिला तथा बालबालिकालाई अगाडि बढाउने हकहितको लागि काम गर्ने यो विशेष त समाजसेवा, यो निःशुल्क सेवा गर्ने संस्था हो। यो संस्थाले चाहिँ आगामी दिनमा महिला तथा बालबालिकालाई लक्षित गरेरै कार्यक्रम ल्याउनेछ र आगामी दिनमा अझ यही उद्घोषकलाई चाहिँ यो जुन 7 दिनको तालिम छ उहाँहरूले चाहिँ यतिले पुगेन नि भन्नुभएको छ। यो कुरा मैले माथि नगरपालिकामा पनि राख्नेछु।